प्रशंसा गर। राजाहरूका राजालाई। संसारले छुटकारा ल्याउँछ, संसारले स्वतन्त्र।
परमेश्वरलाई हृदयदेखि भन्न थाल्नुहोस्।
पवित्र आत्मा, पवित्र।
हामी कति समय मुखले मात्रै भन्छौँ, तर आज यस घडी हामी हृदयदेखि भन्न थाल्नेछौँ। गीत गाउन थाल्नुहोस्।
पवित्र आत्मा, पवित्र आत्मा। पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा।
अति योग्यको स्तुति आराधनाको योग्यको पिता प्रभु तपाईँ। म तपाईँलाई वर्णन गर्न सक्दिनँ। मेरो हृदयले तपाईँलाई 1% पनि प्रेम गर्न सक्दैन तपाईँ जतिको। हामी केवल तपाईँलाई प्रशंसा आराधना दिन सक्छौँ। आज हामी साँच्चै नै हृदयदेखि भन्दछौँ, प्रभु, पवित्र आत्मा आउनुहोस् मेरो जीवनमा, एउटा नयाँ कार्यहरू गर्न थाल्नुहोस्। मेरो हृदयलाई नयाँ नयाँ बनाउन थाल्नुहोस् प्रभु। मेरो हृदयलाई नयाँ नयाँ बनाउन थाल्नुहोस्। मेरो हृदयले तपाईँप्रति, तपाईँ विरुद्धको धेरै पाप गरेको छ। यो शरीरले तपाईँको विरुद्धको धेरै पापहरू गरेको छ। यो दिमागले तपाईँ विरुद्धको सोचहरू धेरै सोचेको छ। क्षमा प्रभु, क्षमा। म आज स्वीकार गर्छु, म स्वीकार गर्छु आज लर्ड, म मानिलिँदछु प्रभु। कति समय मैले तपाईँको आवाजहरूलाई इन्कार गर्दै गरेँ प्रभु। मैले सुने झैँ नसुने झैँ गरेँ प्रभु। क्षमा, क्षमा प्रभु। यो हृदयले तपाईँलाई कति समय धन्यवाद दिनु सकेन। कति समय यो हृदयले, यो दिमागले तपाईँको नजिक आउनु रुचाएन प्रभु। क्षमा, क्षमा प्रभु, क्षमा। आज प्रभुलाई भन्नु थाल्नुहोस्, क्षमा प्रभु, मेरो शरीरले गरेको गल्तीहरू, मेरो प्राणले गरेको गल्तीहरूलाई क्षमा भन्न थाल्नुहोस्। हामी कोही पनि शुद्ध छैन। क्षमा प्रभुलाई पश्चाताप गर्नु थाल्नुहोस्। आज मलाई किन हो प्रभुलाई पश्चाताप गर्नु थाल्नुहोस्, पश्चाताप गर्नुहोस् आज यसरी। तपाईँ परमेश्वर र तपाईँको बिचको बाधा केले रोक्दैछ? तपाईँ र परमेश्वरको बिचको बाधा केले रोक्ने कोसिस गर्दैछ? क्षमा, छैन। पवित्र आत्मालाई सहायता माग्नुहोस्। जब तपाईँ पश्चाताप गर्न थाल्नुहुन्छ, तब तपाईँको हृदयहरू फुटेर निस्किन्छ प्रभुपट्टि। नदीको बहावहरू बगिआउँछ। प्रभु, मेरो घरानाले गरेको गल्तीहरूलाई क्षमा गर्नु। मेरो परिवारले आउँदै गरेको गल्तीहरूलाई क्षमा गर्नु। क्षमा गर्नु। मैले गर्दा मेरो परिवार त्यो सङ्गतमा गएको। मैले गर्दा मेरो परिवार, मेरो पुस्ता पुस्तामा यो परिस्थितिमा आइपुगेको। क्षमा प्रभु। येशू, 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 क्षमा प्रभु। मैले गर्ने, मैले सुसमाचार नसुनेको कारणले गर्दा आज हाम्रो देशमा सुसमाचारहरू बन्द भएको, मैले मेरो प्रार्थना नगरेको कारणले गर्दा, मेरो मण्डली नबढेको, आत्मामा मैले प्रार्थना नगरेको कारणले गर्दा। क्षमा। मेरो परिवार दुष्ट सङ्गतमा हिँडेको, मेरो प्रार्थना नगरेको कारणले। क्षमा प्रभु। धन्यवाद, धन्यवाद सबै कुराको निम्ति। तपाईँको प्रेम, आनन्द, शान्तिको लागि तपाईँलाई धन्यवाद। तपाईँको उपस्थितिको लागि धन्यवाद। धन्यवाद सबै कुराको निम्ति। अनुग्रह गर्नुहोस् हामीमाथि। नासरी येशूको नाममा। आमेन।